ल अहिले तपाईँहरूलाई मैले देखाइरहेको छु ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो यहाँनिर श्रमदाताहरू काम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर। हेर्नुहोस्, युद्ध स्तरमा चाहिँ हाम्रो सर यहाँनिर काम गर्दै हुनुहुन्छ। यहाँनिर हाम्रो म्यामहरू पनि एकदमै खतरासँगले काम गरिरहनु भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल है, खतरासँगले टोपी, छड्के टोपी लाएर चाहिँ काम गर्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् है,
मेरो ड्रोन पुरै आउँछ, अब भर्खर सुरु हुँदैछ कि।
ल है यहाँनिर,
ऊ हाम्रो टहराका साउनीहरू पनि पुरै।
ल हेर्नुहोस् है, यहाँनिर खतरासँगले चाहिँ युद्ध स्तरमा काम भइरहेको छ। सर, अनि काम त एकदम युद्ध स्तरमा भइरहेछ नि होइन?
एकदम एकदम काम तपाईँको यो युद्धको मैदानमा भन्दा खतरा भइरहेछ अहिले, खतरा।
खतरा भइरहेछ होइन?
हजुर,
युवा शक्तिहरू पनि छन् यहाँनिर है,
उनी युवाहरू यहाँ तपाईँको वृद्धदेखि लिएर मध्यम वर्ग, लास्ट वर्ग अनि सानो वर्ग पनि छन् यहाँ सबै।
सबै खाले यहाँ सबैको सम्मिश्रणमा चाहिँ होइन ज्येष्ठ नागरिक पार्क चाहिँ बन्दैछ, एकदम खतरा छ होइन?
हजुर, यो बन्दैछ एकदम खतरा अब साथै बन्दैछ, हेर्नुहोस् यहाँ।
ल हेर्नुहोस् यतातिर यसरी चाहिँ काम। ओहो ओहो ओहो, आस्ते आस्ते बिस्तारो।
लड्दैछन् कि क्या हो?
हाम्रो
लड्नु त भएन है।
दिदीले बाकाटै हान्दै हुनुहुन्छ त, त्यो स्विमिङ खेल्दाखेरि के बाकाटै हाने जस्तो पो हान्नुभयो त बोराहरूसँग। ल ठ्याक्कै क्याप्चर भएको छ फेरि। ल यहाँनिर हाम्रो जल्दा बल्दा युवा शक्तिहरू हुनुहुन्छ, बहिनीहरू यहाँ फेरि हँसिलो अनुहार, काम एकदम खतरा होइन, हँसिलो उमेर, रातो पिरो।
रातो पिरो भएर।
ल हेर्नुहोस् सबैको सम्मिश्रण छ होइन, काम एकदम खतरा भइरहेछ होइन।
दोकानदेखि
दोकान बन्द?
दोकानमा छ नि अरू।
ए अरू छ?
दोकान पनि गर्नुपर्छ, यता पनि गर्नुपर्छ, दुईतिरै।
ए ल ल, भनेपछि दुइटै काम उता पनि भइरहेछ यता पनि भइरहेछ।
हजुर, दुइटै काम।
ल युवा शक्तिहरू जागे यहाँनिर। ल ओहो, ल है, छेलो हाने जस्तो भइरहेछ होइन, पावर, ह्यान्ड पावर अहिले पो देखिँदैछ त। ल जिम गरे जस्तो पनि होला अलिअलि। ल जिम यहाँनिर ज्येष्ठ नागरिक पार्कमा चाहिँ जिम गरे जस्तै छ। ल है उहाँ हुनुहुन्छ। ल अब यतातिर, यता पनि खतरा। ल हेर्नुहोस् है सबै दर्शक महानुभावहरू, यहाँनिर हाम्रो एकदम युवा स्टारहरू यसरी ज्येष्ठ नागरिक पार्कमा माटो चाहिँ पास गरिरहनु भएको छ, छेलो हाने जस्तो फालिरहनु भएको छ उहाँहरूले। ल ल पारा मिल्यो, पारा मिल्यो, पारा मिल्यो अहिले चाहिँ। ल ल हेर्नुहोस् है यहाँ हाम्रो दिदीहरू यसरी काम गर्दै हुनुहुन्छ। ल निकै लाइन त निकै तलैसम्म रहेछ त। ल है यहाँनिर यसरी निकै। नमस्कार, आराम कुशल मङ्गल
एकदम
ठिक छ नि होइन? तातो घाम
ठिक छ, एकदम घरिको शीतल हुन्छ होइन, घरिको तातो।
पानी पर्छ। ल ल जिम गरे जस्तो भयो।
घरि यस्तो हो यी।
ल ल यहाँ हाम्रो दिदी
बडी बिल्डर फुलाउनु पर्छ यसो यसो। आमामामा, यो त लु।
जिम गरे जस्तो भइरहेछ होइन?
जिम गर्नु पर्यो नि यहाँ। मान्छे जिम्स गर्नु जान्छ होइन जिम, हामी चाहिँ यहाँ त्यत्तिकै क्या बिना पैसाको जिम गरेर यी बडी बनाउने आम
आर्म्सहरू, आर्म्स निस्केला अब। जिम आर्म्स छेलो हाने जस्तो पनि अलिअलि हुँदैछ होइन?
हुँदैछ, धेरै धेरै हुँदैछ।
ल हेर्नुहोस् यहाँनिर आम्मा ए स्पिड छ फेरि काम उहाँहरूको, हेर्नुहोस् त। आम्मा आम्मा आम्मा, सेकेन्ड सेकेन्डमा बोरै बोरा।
सबैजना आउनुहोस्।
ल हेर्नुहोस्, ल ल है, ओहो ल हेर्नुहोस् यहाँनिर खतरा काम हुँदैछ यहाँनिर।
खन्ने घरि ढुङ्गा होइन। लु बसौँ है भाइ लाइनमा।
ल है लाइनमा बसौँ है, लाइनमा। ल हेर्नुहोस् यसरी चाहिँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो दिदीहरू काम गर्दै हुनुहुन्छ। ल यहाँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ। ल छेलो हाने जस्तै। ल सङ्ख्यात्मक हिसाबले धेरै श्रमदानमा आउनुभएको छ। यहाँ हाम्रो दिदीले पनि छेलो हाने जस्तो यहाँनिर। ल ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ। ल ल है ल है, बस बस। यो हो नि त तरिका, यो तरिका।
यो हो नि त बोरा आफै कुद्छ।
ल यहाँ हाम्रो दिदीहरू
हामी नचाली एक ठाउँ बसेको छ, बोरा आफै उफ्रिँदै जान्छ।
आफै कुदेको कुदेको होइन।
हजुर।
ल यहाँ हाम्रो दिदीहरू ल है, काम धमाधम। अब चाहिँ ठ्याक्कै मेन ठाउँमा आइपुगेछु म यहाँनिर, भर्ती केन्द्रमा आइपुगेको छु म यहाँनिर। ल हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर चाहिँ उहाँहरूले चाहिँ बालुवा फिल गर्ने काम, भर्ने काम गर्नुहुन्छ डोकोमा। ल हेर्नुहोस्, डोको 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 डोकोमा भर्दै हुनुहुन्छ। ल ल है, गजबले आयो है आयो है। ल
भाउ बढ्छ कि भनेर लुकाएको लुका गरेकै के को बढ्नु, झन् मान्छेले त बिर्से पो।
ल है ल है, हाम्रो सरहरू ल है, छिटो छिटो भन्ने कुरा आयो। ल हेर्नुहोस्, आमामामा पुरा लाइनै लाइन छ यहाँनिर। ल यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। यहाँ हाम्रो आमा हुनुहुन्छ। नमस्कार है आमा, यहाँनिर निगुरे पनि टिप्नु भएछ त?
नानी यहाँ बहिनीहरूले काम गर्नेहरूले टिपेको।
ए निगुरे चाहिँ ल एक मुठा रहेछ होइन।
हजुर, राखिदिनु है भन्नु भनेर। हजुर,
अनि हजुर चाहिँ यहाँ यसो रमित गर्न आउनुभयो हो?
काम गर्ने त भनेर आएको नानी, के प्रेसरले हानेर मुटुमा क्या काम गर्नु भन्छु, घरिघरि मुटु पोल्छ अनि डर लाग्छ।
ए ए ए हजुर।
काम त गर्नु त अति नै मन लाग्छ नि अवसर अनुदानमा।
आज अलिक घाम पनि छ आमा होइन, यसो रेस्ट गर्नुहोस् न।
हजुर, अनि खुसी।
यसो यहाँ उपस्थित हुनु पनि त काम गरे जस्तै हो नि होइन।
हजुर
तपाईँहरूकै लागि यहाँ पार्क बन्दैछ।
हजुर, हर्क साम्पाङको जे भए पनि एउटा मतवालीमा एउटा सत्य जन्मिनु भएछ, खुसी लाग्छ।
हजुर हजुर।
छेत्री बाहुनले थिचेर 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 उठ्नै उठ्छु भन्दा पनि पहिला सार्नु पनि नदिएर, उठ्छु मात्रै होइन, पहिला चाल्नु पनि नदिएर अहिले पनि कस्तो गर्छन् आमा।
हजुर।
जे भए पनि लास्टमा सत्यकै विजय हुन्छ भन्ने आशामा छ।
काम राम्रो गरिरहनु भएको छ नि होइन, एकदम उहाँले
अनि जे भए पनि मतवालीमा एउटा सत्य चाहिँ थिएछ क्या, सुन्नुभयो?
यो छ होइन।
यस्तो कहाँको कुनै मन्त्रीले गरेको छैन। आमा
उहाँले गर्नुभएको छ।
थुप्रो गर्नुभएको छ। हर्क साम्पाङको ऋण सबैलाई खुवाउनु भएको छ। त्यो ऋण चुक्याउनु सकिँदैन यो जुनीमा कसैले पनि है।
धराने जनताले।
धराने जनताले पानी खुवाउनु भएको छ। पानी भनेको गङ्गा माता हो, शिवजीको जट्टाबाट आएको पानी हो।
हजुर
हेर्नु है, पानी खाएन भने हामी यो हाम्रो शरीरको कामै छैन।
हजुर
अनि पानी भनेको कत्रो महत्त्व। सात तले बिल्डिङ छ भने पनि त्यो घरमा पानी छैन भने त्यो बिल्डिङको के काम?
हजुर।
यो हाम्रो शरीरको पनि महत्त्वै छैन पानी बिना।
महत्वै छैन होइन
अनि शरीर पानीको शरीर हो।
धरान।
गङ्गा माताले बचाइराखेको छ, पानी खुवाउनु भयो।
हजुर
धरानको कुना कुनामा पानी छ। अहिले मिटर चाहिन्थ्यो, मिटर बिना छल छल गइरहेको छ पानी सिरान तालामा।
हजुर। तपाईँ यहाँ कहाँबाट आउनुभयो आमा धरान चाहिँ?
म यहीँ धरान 16मा बस्छु नानी।
सोह्रमा बस्नुहुन्छ?
पहिला बसोबासो त खोटाङ हो, उतै हो हाम्रो घर।
ए खोटाङतिर के कस्तो छ साँच्ची आमा, जानुभएको छ कि छैन पछिल्लो समय?
खोटाङ जाँदैछु नि उता
उता पनि राम्रै विकास भइरहेको होला।
हजुर, उता खेतीपाती छ पुरानो बाउबाजेले जोडेको, उता पनि बेला बेला
हजुर। उब्जाउ त निकै हुन्छ होला आमा है खोटाङतिर त, मकैहरू कोदोहरू।
हुन्छ नि, थुप्रो हुन्छ। अहिले अर्ग्यानिक मलको खानु भन्छन्, उतै काम लाग्दैछ।
हजुर। अहिले त तपाईँहरूले जुन उत्पादन गरेको बिक्री गर्ने पनि तपाईँको अहिले त छ होला नि त्यस्तो होइन, बजारहरू लाग्छन् होला मजाले।
छ नानी, पहाड विकसित भएको छ।
त्यही त विकसित भएको छ सुनेको थिएँ खोटाङतिर।
अन्त हाम्रो अर्को साम्पाङ गएर त्यहाँ पनि खोटाङमा पनि यसो पिच बाटो बनाइदियो भने झन् कति विकास हुन्छ भन्छ होइन।
आशै लाग्छ होइन? पछि अब प्रधानमन्त्री बनेपछि बनाइदिनुहुन्छ होला नि त उतातिर।
उहाँ पनि गएर अब ल है सबै गएर भोट दिएर मन्त्री बनाऊ न होइन,
मन्त्री प्रधानमन्त्री भएपछि चाहिँ केही गर्नुहुन्छ कि त?
कर्मको फल खान पाइन्छ होला भन्ने आशा लाग्छ होइन।
हजुर।
अनि हर्क साम्पाङले गर्नुभएको छ, एउटा भगवान्को एउटा कृपा पनि होला, भगवान्को कृपा बिना पत्ता पनि हल्लिँदैन भन्छ, भगवान्को कृपा होला त्यस्तो लाग्छ क्या।
हजुर हजुर हजुर।
होइन, म यहाँ धुन धान के के भन्दैछु है। अनि यो एउटा सत्य फर्काउनु भएको छ है मेयर साहेबले, सबैलाई खुसी।
हामी
तपाईँहरूले पनि कति परिश्रम गर्नुभएको छ, हातमा हात साथमा साथ दिनुभएको छ होइन, सबै कुरोमा टेको दिनुभएको छ।
हजुर।
उनीले हैसियत गरेको ठाउँमा है भनेको ठाउँमा हैसियत दिनुभएको छ र झन् माथि पुग्नु भएको।
हर्क साम्पाङ जस्तो काम गर्ने खोटाङतिर छ कि छैन आमा? छन् होला है, त्यता पनि विकास त भएको छ नि,
त्यति त छैन, तैपनि छ भन्नु पर्यो, अलिअलि
त्यतिको त काम गरेको छ नि होइन?
अलिअलि अलिअलि छ भन्नुपर्छ। तर अब हर्क साम्पाङ गएर खोटाङमा पनि गर्नुपर्छ, जे भए पनि पहाड क्षेत्रमा अब अलिक विकसित गर्नुपर्नेछ, त्यता पनि जानुहुन्छ भन्ने आशा छ।
हजुर हजुर
पछि खेती महान पुरुषहरू जे भए पनि पुगेको ठाउँ अलिक राम्रो हुन्छ। यत्रो धरान बनाउनु भयो, यो धरानमा त कसैले देख्नु सक्दैन यो हर्क साम्पाङलाई त। अहिले गरी खानेलाई त एकदमै लडाउनु खोज्दछ गर्छन् रहेछ नानी।
हजुर।
अहिले आमा कुरा गर्नु मान्दैनन्, त्यसले के गर्छ र केही गर्दैन भन्थे, नाक दुख्थ्यो होइन। अनि नपत्याएको खोलाले बगाउने रहेछ। अहिले हर्क साम्पाङले पानी काम गरेर देखाउनु भयो।
काम गरेर देखायो नि होइन?
अब चाहिँ राजा पनि हुनुपर्छ भन्छु म त। किन भन्नु त, पहिला किराँत राजा थियो, मेरो बुवा 100 वर्ष बाँचेर मर्नुभयो, 4 वर्ष भयो बुवा मरेको, 100 वर्ष बाँचेर।
हजुर। किन चाहिँ भन्नु? ए हजुर।
मैले स्याहार्थेँ, बुवाले भन्थ्यो किराँत राजा थियो हाम्रो, शक्तिशाली थियो, त्यो नगर भनेपछि फट्ट हुन हुने, त्यो गर है भनेपछि भइजाने, शक्तिशाली थियो अरे किराँत राजा।
पहिला।
अनि हाम्रो बाजेहरूले त रकम कलम उठाउँथ्यो, खेतबारीको होइन, सबैले राई तालुक मान्थ्यो, रकम उठाउँथे, उता ओखलढुङ्गा बुझाउनु लान्थे।
हजुर
अनि पछि पछि कसो कसो तिनीहरूले हात खोसाए, रकम कलम बारीको घरको धुरी कर उठाउँथे, थुप्रो उठ्थ्यो।
हजुर।
अनि पहिला राईको हातमा थियो, राजा पनि थियो त्यहाँ, पदमे भन्ने राई राजा थियो त्यति बेला। फेरि अर्को माथि 7 तलादेखि पनि फलानेर झर्थ्यो, त्यो पदमेको छोरा आउँदैछ।
त्यतिखेर। हजुर।
अन्त राजा किराँती पनि राजा भयो भने केही विकसित त गर्छ कि जस्तो लाग्छ क्या।
पहिलाको त्यो राजाले काम गरेको छ निकै नै।
गऱ्यो नि त, उहाँ पाहाडमा ऐसुल खर्कमा ठुलो टुँडी खेल खनायो, ठाउँ ठाउँ बाटो खनायो होइन, के के गर्यो गर्यो नि, ठुलो ठुलो त्यहाँ कप्तानहरू थिए, खै के के थिए, कोही त सबै सबै राईहरू राजा थियो, म पनि थाहा पाउँछु अलिअलि।
अलि तपाईँले पनि देख्नुभयो, तपाईँ सानै हुनुहुन्थ्यो होला त्यो बेला।
हजुर, म सानो सानै थिएँ। अनि त्यो राजाले चाहिँ तर महा कडा क्या, ऊ त्यत्रो रुखको टुप्पोदेखि पनि फलानेर झर्ने, अरूलाई पनि यहाँ फलान भन्ने त्यस्तो खालको राजा नि, खतरा राजा थिए।
कडा। ए अँ अँ खतरा थियो। भनेपछि हर्क साम्पाङ पनि राजा हुनुपर्छ भन्नुहुन्छ तपाईँ?
म त भन्छु कर्म कर्म मान्छे, हामीले मान्छेलाई हेर्नु हुँदैन, उसको कर्म हेर्नुपर्छ होइन।
हजुर
कर्म चाहिँ कर्म प्रधान बनाऊ, आफू प्रधान हुनु नखोज भन्छन् क्या महान पुरुषले।
हजुर।
अनि हर्क साम्पाङ त राजा भए पनि योग्य छ, म त त्यही भन्छु है।
तपाईँले खोटाङमै भोट लाउनु भयो कि यता आएर लाउनु भयो?
ला म त यहाँ धरानमा आएको त 30,000 कट्ठा जग्गा हुँदा किनेर बसेको मान्छे हो।
ए पहिल्यै पहिला नै।
म इतिहास सोध्नु न धरानको।
ए अँ भन्नुहोस् ल, इतिहास कस्तो थियो पहिला तपाईँ आउँदाखेरि?
धरानमा आउँदाखेरि 30,000 कट्ठा थियो जग्गा।
हजुर।
मलाई अब दलालले किन्नु लाउँदा 2 लाख बनायो।
2 लाख।
त्यति सिधा रहेछौँ हामी राई लिम्बू, सुन्नु है, सिधा रहेछौँ।
हजुर हजुर।
2 लाखको किन्नु लगायो, 15 धुर जग्गा 2 लाखमा किनेर अहिले घर बनाएको। त्यति बेला बसेँ।
अहिले त्यही जग्गा करोड काटिसक्यो।
करोड काटिसक्यो।